Subscribe now and press the bell icon. Never miss an update.
प्रकाश सपूत यति बेला अथवा अहिले दुई चार कारणले चर्चामा छन्। एक त हो गलबन्दी गीत लिएर, अर्को गलबन्दी गीत चोरी गरेको आरोपले। लोकगायक शम्भू राईले सपूतलाई गलबन्दी गीतको भाका आफ्नो गीतबाट चोरी गरेको आरोप लगाए। चोरी गरेको आरोपमा राईले मुद्दा दायर समेत गरे, तर पछि राई र सपूत दुवै मिले। बुधबार सहमति गरे। सहमतिपछि सपूतलाई सोद्धा उनले यस्तो यस्तो जवाफ दिए। पहिलो प्रश्न रहेको थियो, गीत विवादमा आएपछि कस्तो लाग्यो? उनको उत्तर यस्तो थियो, म एकदम सामान्य मान्छे हो, शान्त रहन चाहने र धेरै मान्छेसँग तर्क वितर्क झगडा नगर्ने स्वभावको मान्छे हुँ। म बढी अन्तर्मुखी छु, आक्रोश खासै आउँदैन, उनले भने। विषय त सामान्य हो जस्तो लाग्छ, खास के हो भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि। मान्छेहरूले यो विषयलाई असहमति बनाइरहँदा उद्वेग लाउँदो रहेछ, दुनियाँ कत्रो भरममा हुँदो रहेछ भन्ने लाग्यो, उनले यो जवाब दिए। त्यसैगरी अर्को प्रश्न सोद्धा, विवाद समाधान भयो, अब चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ भन्ने प्रश्नमा उनको उत्तर चाहिँ यस्तो आयो, विवाद तत्कालीन समस्या समाधान मात्र हो, म एउटा झन्झटबाट मुक्त भए भन्ने मात्र हो। विषय त जिउका त्यो हुनुपर्छ, बहस हुनु जरुरी छ। कानुन निर्माणका लागि सहजकर्ताले पनि व्यावसायिक हिसाबले सोच र बहस गर्न जरुरी छ। एक खालको मेरो समय बचत भएको छ भन्ने लागेको छ। मानसिक रूपमा म कति विचलित भएको छु, यसले मलाई कति समयसम्म असर गर्छ भन्ने कुरा आफैमा छ, जुन म भोगिरहेको छु। प्रहरीमा जानुपर्ने झन्झटबाट मुक्त भएको छु जस्तो मेरो सोचाइरहेको छ अथवा मेरो दिमागमा त्यो बसेको छ, उनले भने। त्यसैगरी अर्को प्रश्नमा, यो विवादले आगामी दिनमा तपाईको साङ्गीतिक यात्रालाई प्रभाव पार्छ कि पार्दैन भन्ने प्रश्नमा उनको उत्तर चाहिँ यस्तो रहेको छ, ममा आत्मविश्वास धेरै खस्किएको छ, एकदमै स्पिडमा अघि बढिरहेको थिएँ, गलबन्दी आएपछि त व्यस्त बढेको थियो, गीत सङ्गीत सम्बन्धी धेरै काम गरिरहेको थिएँ, अन्य क्षेत्रमा पनि हात हाल्ने सोच बनाइरहेको थिएँ, तर अब मलाई रिकभर हुन समय लाग्ने भयो। साङ्गीतिक रूपमा त्यस्तो असर गर्छ भन्ने त लाग्दैन, थोरै प्रभाव त पार्ने नै भयो। आम दर्शक श्रोतामाझ आउने गरी मैले अर्को काम गर्दा अझै बढी चुनौतीका साथ गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो अर्को प्रश्नमा, शम्भू राई सत्ता निकट भएका कारण डराएर सम्झौता गर्नुभएको भन्ने छ नि, के हो भन्ने कुरामा उनको उत्तर चाहिँ यस्तो रहेको छ, स्पष्ट के हो भने मुद्दा दायर गर्छु भनेर अन्तिम निर्णयमा पुग्नुभयो, दायर पनि गर्नुभयो। मैले कोहीले का लागि भन्ने हो भने कुनै दबावबाट होइन, पटक पटक अदालत जानुपर्ने, प्रहरी चौकी धाउनुपर्ने, मान्छेहरूलाई भेट्नुपर्ने होला, कमिसन हुनुपर्ने होला अथवा प्रमाणहरू पेश गर्नुपर्ने होला, तर्क वितर्क गर्नुपर्ने होला। यी किसिमका झन्झटबाट मुक्त हुनका लागि मैले यस्तो गरेको हुँ, त्यस्तो कुनै दबाव भने महसुस गरेको छैन। त्यसैगरी अर्को प्रश्नमा उनलाई अलि तनावमा हुनुहुन्थ्यो, यसले तपाईको सिर्जनामा कुनै असर त गर्दैन भन्ने उत्तर यस्तो आयो उनको, तपाईसँग कुरा गरिरहँदा अहिलेसम्म दिमागमा केही आएको छैन, पहिला धेरै दिमागमा क्रिएटिभ कुराहरू फुर्ते, सृजनशीलता हुन्थ्यो, अहिले जाम भएर बसेको जस्तो महसुस भएको छ। गीत सुन्न पनि मन लागिरहेको छैन, फ्रेस हुन समय लाग्छ। मेरो स्वभावले होला एक किसिमले समस्या समाधान भइसक्यो, हाँसी खुसी हिँड्दा पनि हुन्थ्यो, तर मलाई कुनै कुराले छोयो भने लामो समयसम्म छुन्छ, उनले यसो भने। त्यसै गरी अन्तिम प्रश्न थियो हाम्रो, समय कसरी बिताइरहनु भएको छ भन्ने प्रश्नमा घरमै बसिरहेको छु, म मोडलिङ पनि गर्छु, अहिले तीज गीतको सुटिङको समय हो, 10-12वटा सुटिङ क्यान्सल गरिसकेँ, धेरैजनालाई पेन्डिङमा राखेको छु, पहिला नै सम्झौता गरेको एक दुईवटा कामहरू जबरजस्ती गरिरहेको छु, भेटघाट गर्ने वातावरण सहज बनिराखेको छैन, उनले जवाफ दिए। तपाईलाई उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा आफ्नो अथवा सुझाव जे हुन्छ लेख्नुहोला। धन्यवाद। अनलाइन स्टार टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्, धन्यवाद।